5-7वटा चाहिँ नि यो घटनाहरूलाई यसपाला विश्लेषण गरेका छौँ। बिर्सन खोजिएको यथार्थ यो नयाँ च्याप्टर हो र हामीले यसको अहिले फेरि फलोअप गर्यौं। बिर्सन खोजेको यथार्थमा हामीले चाहिँ जस्तो गोदार घटनामा 16 वर्षसम्म नपाएको न्याय भनेर एउटा विश्लेषण गरेका छौँ। बाँदरमुणे घटनामा न्यायको आशामा पीडितहरू अहिले पनि तडपिरहेका छन् भन्ने कुरा हाम्रो यसपालाको फलोअपमा छ। त्यस्तै तपाईँको बर्दियाको घटना हत्याको कारण खोज्दै आफन्तहरू भनेर हामीले यसलाई अलि बढी फोकस गरेका छौँ। अनि खारा घटना जहाँ प्रहरीबाट मारिएका विभत्स नागरिकहरूको चाहिँ नि जुन पीडा छ त्यो पीडा कहीँ पनि सम्बोधन भएन अहिले पनि, त्यो कुरालाई हामीले राखेका छौँ। दोरम्बा घटना जुन घटनाले शान्ति वार्ता नै त्यतिखेर भाँडिएको थियो, मानवाधिकार त्यो घटना, किनभने यो कुरालाई राज्यले चाहिने सम्बोधन गर्न नसकेको अथवा तत्कालीन अब हस्ताक्षरकर्ताहरू पार्टी जो थिए र अहिलेसम्म पनि यसलाई गर्न सकेको कारणले यो कुरा दोहोरिराखेको छ। र गौर घटना जहाँ 27 जनाको एउटै चिहान भएको थियो, त्यस्तै चाहिँ तपाईँको चाहिँ फरदामा भएको घटना जहाँ क्रूरताको चाहिँ तपाईँको त्यो इँटा भट्टामा चाहिँ मान्छे जलाएको घटना थियो, त्यो घटनाको कुराहरू अब अहिले त्यो आएको छ। अब त्यसको पनि अहिले त खालि पूर्वपक्षको लागि लिएको न हो, त्यस कुराहरूमा पनि ती मृतक पीडित मान्छेहरूको लागि सम्बोधन भयो भएन भन्ने कुराहरू, मुक्तिनाथ अधिकारीको कुरा जसलाई चाहिँ नि रुखमा बाँधेर चाहिँ मारिएको थियो, पछाडि हात बाँधेर चाहिँ एउटा टिचरलाई क्लासरुमबाट लगेर मारेको थियो। कञ्चनपुरको चाहिँ नि सामूहिक हत्याको घटना छ जसमा आफन्तको लास पनि अहिलेसम्म पाएका छैनन् मारिएको। भने यस्ता खालका जो घटनाहरू छन् संक्रमणकालीन न्यायलाई निरूपण गर्न नसकेका कारणले यी घटनाहरूले अहिले पनि एकदमै मान्छेलाई चाहिने पीडा दिइरहेको छ भन्ने यतातिर हो। उमेश सरले भने जस्तै वास्तवमा राज्यका केही संयन्त्रहरू केही कामहरू राम्रा पनि छन्, त्यसलाई सकारात्मक विश्लेषण पनि गरिएको छ कार्यपालिकाको च्याप्टरमा। तर केही कुरा यस्ता छन् कि जो राज्यले के हो भने मान्छेले अपेक्षा गरेका छन्, उसले कानुन बनाएको छ, ऐन बनाएको छ, त्यसलाई चाहिँ नि हुबहु पालन नगरेको कारणले दण्डहीनता चाहिँ अझै मौलाएकै हो कि भन्ने खालको हाम्रो विश्लेषण हो। बाँकी त चाहिँ नि अब योभन्दा धेरै कुराहरूको लागि त हामीले पनि रिपोर्टहरूलाई नै हेर्न पर्ने हुन्छ भन्ने मेरो बुझाइ।